ल हामी चाहिँ अहिले आज हामी कहाँ जाँदैछौँ अरे प्रकाश? जन्तिलुङ होमस्टे होइन? हामी साथीहरू 10-12 जनाको टिम छ होइन। स्वदेशी अथवा चाहिँ हाम्रो यो आन्तरिक पर्यटन प्रवर्धन होइन जन्तिलुङ होमस्टेमा जाँदैछौँ पाल्पा।
जय देश जय नेपाल। यो पुष्पलाल पार्कदेखि पाल्पा जाने बाटोतिर।
हामी चाहिँ अहिले बुटवल रूपन्देही जिल्ला पार गरिसकेपछि यहाँनिर यो ठाउँलाई चाहिँ पाल्पा प्रवेश गर्छौँ। पाल्पामा रहेर आज चाहिँ हामी आन्तरिक पर्यटन प्रवर्धन नै हामी यात्रामा छौँ, जसमा चाहिँ हामीले जन्तिलुङ होमस्टेको बारेमा आज हामी जन्तिलुङ होमस्टेमै बस्नेछौँ र त्यो जन्तिलुङ कसरी नामाकरण गरियो त्यो पनि हामी तपाईँहरूमा लिएर आउनेछौँ। भिडियो हेर्दै गर्नुहोला। ल हामी चाहिँ सबैजना चाहिँ हामी जन्तिलुङ होमस्टे जाँदैछौँ है त। चाहिँ अहिले आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि भनेर जन्तिलुङ होमस्टे जाँदैछौँ है। यहाँ चाहिँ हुनुहुन्छ ल साथीहरू होइन। आज चाहिँ हामी आन्तरिक पर्यटन प्रवर्धन होइन रमाइलोसँगै चाहिँ हाम्रो यो बुटवलबाट नजिकै पर्ने होइन एक घन्टामा पुग्न सकिने ठाउँ जन्तिलुङ होइन, जुन ठाउँको चाहिँ इतिहास पनि हामी लिएर आउनेछौँ होइन। ल ल हामी चाहिँ टिम होइन जन्तिलुङ जाने। यो चाहिँ सुरुङ मार्ग अन्तिम चरणमा आइसकेको छ है। सुरुङ मार्ग चाहिँ अब बनिरहेछ, सिद्धाबाट छिर्ने चाहिँ। अहिले चाहिँ म झुम्सा भन्ने ठाउँमा आइसकेको छु। यहाँनिरबाट चाहिँ यो सिदार्थ राजमार्ग गयो भने पोखरा हुँदै विभिन्न ठाउँमा पुग्न सकिन्छ, चाइना बोर्डरसम्म भने। हामी आज पुग्नुपर्ने हाम्रो जन्तिलुङ होमस्टे यहाँबाट करिब 17 किलोमिटर अफरोड उकालो यात्रा गऱ्यो भने हामी चाहिँ जन्तिलुङ होमस्टेमा आज पुग्नेछौँ। बुटवलबाट नजिकै पर्ने, हजुरहरू पनि बुटवलबाट नजिकै फ्रेस हुनको लागि कतै ठाउँ खोजिराख्नु भएको छ भने जन्तिलुङ एकदम उपयुक्त ठाउँ हो भन्ने पनि हामी जानकारीहरू आज त्यहाँको यात्रा गर्नेछौँ। तपाईँहरूमा सम्पूर्ण दृश्य पनि लिएर आउनेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। हामी चाहिँ यति बेला यो जन्तिलुङ भन्ने ठाउँमा आइसकेका छौँ। जुन ठाउँ देखिन्छ दृश्यमा, यस ठाउँको नाम जन्तिलुङ हो। यहाँनिर चाहिँ एउटा समुदायले चलाएको होमस्टे पनि छ। बुटवलबाट करिब 1.5 घन्टामा यहाँ यस ठाउँ पुग्न सकिन्छ। तपाईँ यहाँ आयो भने यहाँका विभिन्न यो चुचुरोबाट चाहिँ पाल्पा, अर्घाखाँची, गुल्मी लगायतका विभिन्न दृश्यहरू पनि देख्न सकिन्छ। त्यसैले गर्दा बुटवलबाट तपाईँ कहाँ जाने भनेर सोध्दै हुनुहुन्छ भने त्यो गन्तव्यको एउटा स्थान होमस्टे नाइट बस्न आउँदै हुनुहुन्छ भने यहाँको स्थानीयहरूले चाहिँ लोकलमै पकाएको खानाहरू चाहिँ एकदम सान्दर्भिक तरिकाले रमाइलो नाचगानसहित चाहिँ यो जन्तिलुङमा विशेष तरिकाले होमस्टे सञ्चालन छ। तपाईँहरू पनि आउँदै गर्नु ल। हामी चाहिँ आज जन्तिलुङ घुम्नेछौँ होमस्टे। शान्त तरिकाले होइन जन्तिलुङ भ्रमण गर्नेछौँ।
के त के न गाउँले चौध।
ल हामी चाहिँ अहिले आन्तरिक पर्यटन प्रवर्धनको लागि भनेर चाहिँ जन्तिलुङ होमस्टेमा आइसकेका छौँ।
यहाँको स्थानीयहरूले बनाएको चाहिँ यो कोदाको कालो रोटी भनौँ होइन, हाम्रो शब्दमा हामीले खाइरहेछौँ एकदम।
कार्यक्रमको संयोजक हामी आज यहाँहरूसँग सांस्कृतिक कार्यक्रमको माहौलमा जुटिरहेछौँ। यो सांस्कृतिक कार्यक्रम हामीले 8 बजेबाट सुरु गर्नुपर्ने हो, तर आज चाहिँ विशेष कारणवश यो टाइमलाई अलिकति पछाडि ढकेलिएको छ। तर यो टाइम यहाँहरूसँग हामी फुल टाइम 1-1.5 घन्टा 2 घन्टासम्मको टाइम दिन नसके तापनि हामी करिब करिब हामीसँग आधी घन्टा 0.75 घन्टाको टाइम छ। यो टाइममा एकदमै भरपुर मनोरञ्जन पाउन सक्नुहुन्छ। यहाँ एकदम मजाले नाच्न पाउनुहुन्छ, खुसी साथ नाच्न पाउनुहुनेछ। अब हामी सांस्कृतिक कार्यक्रमको साङ्गीतिक माहौलमा रमाइसकेपछि सरहरू म्याडमहरू सबै रमाइलो कार्यक्रममा सहभागी हुनुहुन्छ भन्ने अपेक्षा गरी।